दाज्न मिल्दैन, मिल्दैन। यदि प्रचण्डलाई अरू नेतासँग दाज्यो भने इतिहासमाथि नै यो घात हो भन्न चाहन्छु म। किनभने प्रचण्ड आज नेपालमा जे जतिको परिवर्तनहरू हामीले पाएका छौँ, छ केही विकृतिहरू छ, पछिल्लो समयको एकदमै निस्वार्थ आन्दोलन, जेनजीको माग थियो स्टेबल गभर्मेन्ट, होइन? उनीहरूले माग गरेको त्यही हो, प्रत्यक्ष कार्यकारी व्यवस्था हुनुपर्छ, भ्रष्टाचारको विरुद्धमा उनीहरूको यो दुईवटा माग जुन चाहिँ उनीहरूले आन्दोलन जुन दिन उद्घोष गरेको थियो त्यो दिन नै उनीहरूले घोषणा गरेको कुरा त्यही थियो।
प्रचण्डलाई मात्रै हामीले अब नेतृत्वकर्ता मानिदिनु पर्ने माओवादीमा?
आफै एउटा युवा पुस्ता भएको हुनाले पनि यो कुरामा मेरो समर्थन छ। तर म के भन्न चाहन्छु भने अहिले प्रचण्डको विकल्प हाम्रो नेपालको जुन अहिले तपाईँले देखिराख्नु भएको छ जुन जियो पोलिटिक्स छ, होइन, अहिले नेपालको सन्दर्भमा प्रचण्डको विकल्प अहिले देशमा छैन, देशमा छैन। माओवादी पार्टी भनेको त एउटा सामान्य कुरा हो, देशमा छैन।
त्यसो
प्रचण्ड छ त गणतन्त्र छ, प्रचण्ड रहेन भने गणतन्त्र रहँदैन भन्ने हिसाब सबैले बुझेका छन्। त्यसले गर्दा आज चौतर्फी प्रचण्डलाई बदनाम गर्ने, प्रचण्डलाई यी नेताहरूसँग नै, यी भ्रष्टाचारी नेताहरूसँग नै फोटो टाँस्ने, एउटै ब्यानरमा फोटो राख्ने, जुन यो इतिहासमाथि नै घात हुने खालका जुन गतिविधि गरिराखेका छन्।
भिजिट भिजामा प्रचण्ड ब्याक हुनुभयो। मानवज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
माओवादी सच्चिँदैनन्, सकिन्छन्, राजनीतिमा आउनु हुँदैन भन्ने एउटा भाष्य पनि भइसक्यो, के भन्नुहुन्छ तपाईँ?
यो दिवा सपना मात्र हो। माओवादी सिद्धिनु भनेको गणतन्त्र सिद्धिनु हो, गणतन्त्र सिद्धिनु भनेको देश सिद्धिनु हो, देश 240 वर्ष पछाडि धकेल्नु हो, यसरी बुझौँ।
तपाईँकै क्षेत्रकै माननीयले हेर्नुहोस् त, 240 भन्नुभयो तपाईँले, होइन अब हामी राज्य फर्काउँछौँ भनिसक्नु भएको छ फेरि ज्ञान साईले।
अब अहिले जेनजीको एउटा आन्दोलनले स्पिड लिइरहेको बेला म के भन्छु भने उमेरले मात्र जेनजी हुँदैन, विचारले जेनजी हुने हो। उहाँ चाहिँ फेरि कस्तो हो भने तपाईँको विचारले चाहिँ उहाँ 80 वर्षको हुनुहुन्छ, उमेरले उहाँ अहिले युवा पुस्ता हुनुहुन्छ।
ए
त्यसले गर्दा उहाँले अलिकति आफ्नो उमेर अनुसारको विचार बोक्नु पर्यो।
खै त तपाईँको पार्टीमा पुस्तान्तरण भएको राजनीति तपाईँको नेतृत्वमा खै प्रचण्डलाई मात्रै हामीले अब नेतृत्वकर्ता मानिदिनु पर्ने माओवादीमा? अहिले जेनजीले पुस्ता खोजिराखेको छ, हेर्नुहोस् त।
पुस्ता हस्तान्तरणको कुरा एकदमै सकारात्मक छ। म आफै एउटा युवा पुस्ता भएको हुनाले पनि यो कुरामा मेरो समर्थन छ। तर म के भन्न चाहन्छु भने अहिले प्रचण्डको विकल्प हाम्रो नेपालको जुन अहिले तपाईँले देखिराख्नु भएको छ जुन जियो पोलिटिक्स छ, होइन, अहिले नेपालको सन्दर्भमा प्रचण्डको विकल्प अहिले देशमा छैन, देशमा छैन। माओवादी पार्टी भनेको त एउटा सामान्य कुरा हो, देशमा छैन।
त्यसो भए तपाईँमा क्षमता छैन नेतृत्व गर्ने हो?
ममा क्षमता भरपुर छ, क्षमता नभएको होइन, तर अहिले देशलाई प्रचण्डकै नेतृत्वको खाँचो छ।
अनि संविधानको संरक्षक बनाउन किन सकिन्न उहाँलाई?
संविधानको संरक्षक त प्रचण्ड नै हो नि,
संरक्षक बनाएर राजनीति बाहिर राख्ने नि, तपाईँले नेतृत्व गर्ने नि राजनीति।
होइन?
माओवादी केन्द्र तपाईँहरू
त्यो पनि एउटा छलफलको विषय छ। अहिले हाम्रो पार्टीमा अध्यक्षले नै उठाइराख्नु भएको छ। हामीले भन्दा पनि हाम्रो नेतृत्व यतिसम्मको चाहिँ तपाईँको पोजिटिभ हुनुहुन्छ कि यो विषयवस्तुमा, हामीले भन्दा पनि उहाँले यो विषय बढी उठाइराख्नु भएको छ। यसैमा हामीले गर्व गर्छौँ।
जेनजीले नेताहरूलाई लखटे हो, नेताहरू असफल भए, तपाईँहरू भनौँ न अझै।
कसरी असफल भयो भन्नुहुन्छ? सबै नेतालाई एउटै तराजुमा नझुक्नु न। सबै नेतालाई एउटै तराजुमा दलितको अधिकार सुरक्षित गर्ने, जनजातिको अधिकार सुरक्षित गर्ने, पिछडिको वर्गको अधिकार सुरक्षित गर्ने, यो देशको हरेक सीमान्तकृत वर्गलाई आज यो ठाउँसम्म पुर्याउने नेता र भ्रष्टाचार गरेर तपाईँको चाहिँ पुरा देश खोक्रो बनाउने नेतालाई एकै तराजुमा दाच्ने काम चाहिँ नगर्नु। यदि त्यसरी दाच्न थाल्नुभयो भने यो इतिहासमा सबैभन्दा ठुलो अन्याय, सबैभन्दा ठुलो घात चाहिँ इतिहासमाथि हुन्छ।
यो स्थिति विध्वंस ल्याउनुको मुख्य को हो ठ्याक्कै बताउनुहोस् त आज देशको यो कसले यस्तो यो सिर्जना बनायो?
यो स्थिति चाहिँ धमिलो पानीमा माछा मार्न खोजेको हो। जेनजीको एकदमै निस्वार्थ आन्दोलन, जेनजीको माग थियो स्टेबल गभर्मेन्ट, होइन? उनीहरूले माग गरेको त्यही हो, प्रत्यक्ष कार्यकारी व्यवस्था हुनुपर्छ, भ्रष्टाचारको विरुद्धमा उनीहरूको यो दुईवटा माग जुन चाहिँ उनीहरूले आन्दोलन जुन दिन उद्घोष गरेको थियो त्यो दिन नै उनीहरूले घोषणा गरेको कुरा त्यही थियो। जेनजीको जुन संयोजक थियो मिरज ढुङ्गाना भन्ने, उहाँले बगैदा आफ्नो फेसबुक लाइभमा आएर हाम्रो माग स्पष्ट रूपले यो छ भनेर प्रत्येक मिडियामा गएर उहाँले बोल्नु भएको थियो। र जुन दिन उनीहरूले सुरक्षाको लागि गृह मन्त्रालयमा पत्र माग गरेको थियो, त्यो पत्रमा पनि बगैदा रूपमा त्यहाँनिर दुईवटा मुद्दा मात्र क्लियर गरेको थियो, होइन? त्यसले गर्दा के छ भने जेनजीको माग भनेको तपाईँको प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने जुन माग छ, त्यो मागमा हाम्रो पार्टीको त 52 सालदेखि यताको हाम्रो पार्टीको माग हो नि। तर दुर्भाग्यवश हामीले त्यसलाई चाहिँ एउटा निर्णय गर्न चाहिँ हामी त्यो ठाउँमा पुग्न सकेनौँ।
नेताहरूले हेर्नुहोस् त कसरी पैसा लुकाएर राख्छन्। शेरबहादुर देउवाको घरमा देख्नु भएन तपाईँले ती पैसाहरू, के भन्नुहुन्छ ती पैसाहरूलाई?
त्यसैको परिणाम आजको यो आन्दोलन हो। जेनजी पुस्ताले गरेको आन्दोलन नै त्यसैको विरुद्ध हो नि त, होइन? तर नेताहरू भनिराख्दा म के भन्छु भने प्रचण्डलाई अरू नेतासँग दाज्न मिल्दैन, मिल्दैन। यदि प्रचण्डलाई अरू नेतासँग दाज्यो भने इतिहासमाथि नै यो घात हो भन्न चाहन्छु म। किनभने प्रचण्ड आज नेपालमा जे जतिको परिवर्तनहरू हामीले पाएका छौँ, छ केही विकृतिहरू छ। पछिल्लो समय भ्रष्टाचारीले एउटा सीमा नाग्दाखेरि हामी देशमा युवाहरूले चाहिँ रोजगारी दिन सक्ने अवस्था थिएन, हरेक कुरामा चाहिँ विकृतिहरू त छ। तर यो सँगसँगै हामीले के कुरा पनि स्वीकार्नुपर्छ भने जुन गणतन्त्रले ल्याएको जुन एउटा परिवर्तन छ, यो देशमा जुन जति पनि परिवर्तन छ, यसको मेन जडा त प्रचण्ड नै हो नि। आज एउटा कुरा तपाईँहरूले के बुझ्नु पर्यो भने प्रचण्डमाथि जुन चौतर्फी जुन प्रहार भइरहेको छ, यो प्रहार किन भइरहेको छ तपाईँहरूले बुझ्नु भएको छ? तपाईँहरूले यो कुराको मूल्याङ्कन गर्नुभएको छ? यो किनभने प्रचण्ड छ त गणतन्त्र छ, प्रचण्ड रहेन भने गणतन्त्र रहँदैन भन्ने हिसाब सबैले बुझेका छन्। त्यसले गर्दा आज चौतर्फी प्रचण्डलाई बदनाम गर्ने, प्रचण्डलाई यी नेताहरूसँग नै, यी भ्रष्टाचारी नेताहरूसँग नै फोटो टाँस्ने, एउटै ब्यानरमा फोटो राख्ने, जुन यो इतिहासमाथि नै घात हुने खालका जुन गतिविधि गरिराखेका छन्।
भिजिट भिजामा प्रचण्ड ब्याक हुनुभयो, देख्नु भएन? सामाजिक सञ्जाल ब्यान्डमा प्रचण्ड ब्याक भइदिनु भयो।
कसरी ब्याक भयो, कसरी ब्याक भयो सुन्नुहोस्। अब आज संसद विघटन हुँदाखेरि हामीले संसद विघटन हुँदाखेरिको एउटा चाहिँ फाइदा, एउटा चाहिँ त्यो आक्रोश, एउटामा आक्रोशमा बहकेर मात्र हामीले मूल्याङ्कन नगरौँ। आज संसद विघटन हुँदाखेरि 33वटा विधेयकहरू निष्क्रिय भएका छन्, देशका कानुन बन्ने ठाउँ बन्द भइसकेका छन्। भनेपछि प्रचण्डले त्यति बेला दुई बुँदे सम्झौता किन गरेको हो भने भिजिट भिसाको कुरा होइन, भिजिट भिसाको कुरा आफ्नो ठाउँमा छ, तर त्यो सँगसँगै के छ त भन्दाखेरि निजामती विधेयक, शिक्षा विधेयक लगायतका विधेयकहरू अगाडि बढाउनु पर्ने स्थिति यो सरकारले नियतवश ढङ्गले चाहिँ रोक्न खोजेको थियो। त्यसैले नरोकोस् भनेर प्रचण्डले तत्काल चाहिँ त्यो समस्याको समाधान गर्नका लागि, त्यसको हल निकाल्नका लागि। प्रचण्ड त डाइनामिक नेता हो नि, प्रचण्डलाई अरूसँग दाज्नै मिल्दैन नि। कसरी दाज्ने? आज प्रचण्डलाई यो अरू नेतासँग दाज्नु भनेको नै मैले यहीँबाट म के भन्न चाहन्छु भने यो नै इतिहासमाथिको घात हो, यो व्यवस्थामाथिको घात हो। त्यसले
सत्ताको पछि पर्नुभयो प्रचण्ड त जहिले पनि, देख्नु भएन?
कसरी सत्तापछि त्यो त समयको माग हो नि, त्यो त समयको माग हो, त्यो त गणतन्त्रमा अब त्यो खालको हो।
कुर्सीको पछि पर्नुभयो तपाईँ।
त्यसैले गर्दा त प्रचण्ड सत्ताको मोह गर्ने भएको भए प्रचण्डले पटक पटक चाहिँ 52 सालदेखि यता प्रत्यक्ष कार्यकारी निर्वाचित के अरे हुनुपर्छ भनेर प्रचण्डले किन माग राख्थ्यो होला यदि सत्ताको मात्र मोह हुने भएको भए? आज पनि के छ भने अब म धेरै लामो यो अन्तर्वार्ता नगरेर म के भन्न चाहन्छु भने आज पनि के भन, फागुन 21 गतेको चुनावलाई सक्सेस पारौँ, एनी how success पारौँ।
तपाईँ जननिर्वाचित हुनुहुन्छ त्यसो भए
यो अब त्यो मेरो कुरा छोडिदिनुहोस्।
तपाईँहरू युवाहरू
अफकोर्स हुन्छु, हामीलाई ठाउँ दियो भने अफकोर्स हामी आउँछौँ, हामी नआएर को आउने त? अब त युवा आउने, युवाले देश बनाउने हो, हामी आउँछौँ, त्यसमा दुई मत छैन। तर हाम्रो पार्टीले सबैले ठाउँ दिनु पर्यो, जनताले पत्याउनु, पार्टीले मात्र ठाउँ दिएर पनि भएन, जनताले पनि आउनु पर्यो भनेर।
पत्याउने काम गर्नु पर्ने, जनता गर्नु पर्यो नि।
अनि जनताले पत्याउने गरे 3 वर्षको, झन्डै 3 वर्षको कार्यकाल रह्यो, 3 वर्ष कार्यकालमा जनताको चित्त बुझ्ने गरी, जनताको मन बिझ्ने गरी हामीले काम गरेको छ कि छैन भन्ने कुरा त जनताले मूल्याङ्कन गर्ने हो, त्यो छोडिदिनुहोस्। पार्टी भन्ने, टिकट भनेको दोस्रो कुरा, पहिलो कुरा जनता हो। त्यसले गर्दा गणतन्त्र नै, त्यसैले गर्दा गणतन्त्र सुन्दर छ, गणतन्त्रमा पहिलो प्राथमिकता जनता नै हो। अब म के भन्न चाहन्छु भने यो चुनावलाई सक्सेस पार्न हाम्रो अहिले सबै देशको सबै चाहिँ तपाईँको सञ्चारका सबै क्षेत्रहरू पनि, हरेक राजनीतिक दलहरू पनि अहिले केन्द्रित कहाँ हुनु पर्यो भने यो चुनावलाई सक्सेस पार्नतिर लागौँ, यो चुनावलाई सक्सेस पार्नतिर लागौँ। अर्को कुरा, आज संविधान दिवस छ, 11औँ संविधान दिवसको म सबैलाई शुभकामना पनि दिन चाहन्छु र संविधानको रक्षा गरौँ, गणतन्त्रको रक्षा गरौँ, संविधान विरोधी, संविधानको विपक्षमा कुनै पनि गतिविधि नगरौँ, संविधानको रक्षामा सबैजना एक ठाउँमा उभियौँ। त्यति भन्न चाहे धन्यवाद।
हस्, thank you, thank you.